तपाईँहरूले भन्नुभएछ योपालि चाहिँ मेरो धेरै धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद म दिन्छु। योपालि चाहिँ कहाँबाट त्यत्रो वर्ष बस्दाखेरि नआएको थियो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, अनिल थापाज्यूलाई धेरै धेरै धन्यवाद।
तीनधारे महानदी समष्टि अन्तर्गत शिवखोलाको यो खोलाघारी परिसरमा हामी आएका छौँ र विशेष रूपमा आज यहाँनिर हामीसँग हाम्रो यो जुन जीर्ण अवस्थामा रहेको घरको मुखिया यहाँ हाम्रो घरपति हाम्रो प्रकाश राई, हामी कान्छा राई भन्छौँ है। र उहाँको घरको अवस्था एकदमै जीर्ण अवस्था धेरै दिनदेखि हामीले देखेर पनि हामीले यसलाई कुनै ठोस कदम उठाउन सकेका थिएनौँ भने आज साँच्चै नै हामी आज समष्टिको सम्पूर्ण उपस्थिति पक्षबाट हामी हाम्रो चिफ एक्जिक्युटिभ जिटिए श्रीमान अनित कुमार थापाज्यूलाई हामी धन्यवाद दिन्छौँ।
माथि पर्छ माथि चाहिँ बस्नुहोस् न एकछिन तपाईँ। यो अब एकजनाले उठाएर दियो भने मात्र कहाँ आफै उठाउनु,
उहाँ हाम्रो चिफ एक्जिक्युटिभ जिटिए मात्र नभएर हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हाम्रो अध्यक्ष पनि हुनुहुन्छ र उहाँलाई हामी सम्पूर्ण समष्टि पक्षबाट धन्यवाद दिन्छौँ।
त्यस्तो उठाउने भनेको त कति उठाउँथ्यो उठाउँथ्यो।
र हुन पनि यो घरको जुन अवस्था थियो त्यो अवस्था अवलोकन पनि हामी तपाईँहरूलाई गराउनेछौँ। र त्यसरी नै हामीले यो समष्टि अन्तर्गत यो शिवखोला ग्राम पञ्चायतमा धेरैवटा घर निर्माण गरेर पनि यो घर धेरै दिनदेखि छोडिएको थियो र हामीले आज यसको भूमि पूजा गऱ्यौँ र भूमि पूजा गरे पश्चात हाम्रो प्रायः सामानहरू पनि आइसकेको छ र हामी यसको यो विधिवत हामीले काम सुरु गर्नेछौँ। र सम्पूर्णमा हाम्रो नमस्कार छ र तपाईँहरू सबैले हाम्रो यस कान्छा दाजुलाई, कान्छा दाजुको घरप्रति सबले आफ्नो आफ्नो सुखद आफ्नो मन व्यक्त गरिदिने म अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सबै यस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। यहाँ आज यहाँ ऐतिहासिक दिन, धेरै दिनदेखि हाम्रा यहाँ प्रकाश राई भाइको घर जीर्ण अवस्थामा रहेको हुनाले आज म मेरो परिचय चाहिँ विशेष तीनधारे महानदी समष्टि भाइस प्रेसिडेन्टको पद छ मेरो र त्यस कारणले गर्दा यहाँ हाम्रो प्रकाश राई भाइ जुन चाहिँ अब हाम्रो शिवखोला ग्रामको अन्तर्गत हुनुहुन्छ र धेरै दिनदेखि उहाँको एकदमै घरको अवस्था चाहिँ जीर्ण अवस्थामा रहेको कारणले गर्दाखेरि चाहिँ आजसम्म उहाँको एकदमै दुःखद अवस्था थियो र आज यस अवस्थालाई सम्पूर्ण यस हाम्रा समष्टिका प्रतिनिधिगण, सभासद, हाम्रा नवराज छेत्रीज्यू र हाम्रा प्रेसिडेन्ट साहब राजीव थापाज्यू र सम्पूर्ण लगायत हाम्रा यहाँ पञ्चायतका समिति मेम्बर लगायत हाम्रा सम्पूर्ण सदस्य टोलीवर्गलाई सम्पूर्णलाई धन्यवाद दिँदै र आज विशेष गरी चाहिँ एउटै कुरा म भन्न चाहन्छु र यत्रो दिनदेखिको प्रयासमा हामी थियौँ र आज यो घर निर्माण हुनुको सबभन्दा ठुलो हात चाहिँ हाम्रा जिटिए चिफ भनौँ या हाम्रो पार्टी अध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाज्यूको यस महत्त्वपूर्ण पहलमा यस घर निर्माण हुने आज तय भएको छ। यस कारणले गर्दाखेरि भोलि यस घरका कामका लागि यस सबै सरसामानहरू पनि आइसकेको छ र उहाँलाई मुरी मुरी धन्यवाद हाम्रा अनित थापा सरलाई दिन चाहन्छु।
नमस्कार है। जुन एउटा यो पञ्चायत इलेक्सनको टाइममा हाम्रो जिटिए चेयरम्यान हाम्रो श्रीमान अनित थापाज्यू भ्रमण गर्नुभएको थियो है। त्यस बेला जुन जुन यो एउटा जीर्ण अवस्थामा घरहरू देख्नु भएको थियो उहाँले, र उहाँले जुन एउटा वचन दिएको थियो त्यो वचन मुताबिक आज प्रकाश राईज्यूको घर यहाँनिर शिलान्यास पनि भइसकेको छ र सामानहरू पनि सबै आइसकेको छ। भोलिदेखि यो काम सुरु पनि हुने यहाँनिर हाम्रा तीनधारे महानदी समष्टिका सभापति राजीव साथी अनि हाम्रा सभासद नवराज दाजु अनि ट्रेड युनियनका कोअर्डिनेटर राजेश दाजु अनि सम्पूर्ण यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सदस्यहरू अनि समिति अनि साथै मेम्बर्सहरू सबैजना यहाँनिर भेला भएको छ र उहाँको घर पूर्ण रूपले एकदम सक्सेस भएको फेरि हामीले हेर्न पाऊँ। र यस्तो जीर्ण अवस्थामा रहेको घरहरू धेरैवटा हाम्रो चेयरम्यानज्यूले बनाइदिनु भएको छ र रहल पनि हतार नगर्नु सबैजनाले। अब यो सुरु हो, आजदेखि सुरु भएको छ। रहल जति पनि घरहरू छ उहाँहरूले पाले पिलो बनाइदिन्छु भनेर उहाँले हामीलाई वचन पनि दिनुभएको छ र सम्पूर्ण हाम्रो जनतालाई चाहिँ मङ्गलमय शुभकामना दिँदै धन्यवाद।